दर्शकवृन्द, हामी यहाँहरूमाझ निरन्तर निर्वाचन सम्बन्धी अपडेटका साथ उपस्थित भइरहेका छौँ। यति बेला प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत आज दिउँसो करिब 4 बजेसम्ममा देशैभर जम्मा 45% मत खसेको जानकारी हामीले पाएका छौँ। मतदान स्थलमा अहिले झनै मतदाताहरूको भिड देखिएको छ। छिटफुट रूपमा विवादका घटना बाहेक शान्तिपूर्ण रूपमा नै मतदान भइरहेको छ। यहीबीच दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 4 स्थित मालुको गोलमेश्वर मावि मतदान स्थलबाट भने 56 बुक मतपत्र गायब भएको जानकारी हामीले पाएका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान सुरु भए लगतै बिहिबार बिहान मतदान स्थलमा खटिएका कर्मचारीलाई हातपात गर्न खोज्दै एउटा समूहले उक्त मतपत्र लुटेको हो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त काममा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताको संलग्नता रहेको आरोप लगाएका छन्। बिहानैदेखि जारी विवाद अझै पनि समाधान हुन सकेको छैन। सर्वदलीय बैठक नै बसेर पनि मतदान सुरु गर्ने सहमति भए तापनि मतपत्र नै गायब भएपछि प्रक्रिया अघि बढ्न सकेको छैन। हराएको सो मतपत्रको खोजी गरिए तापनि मतपत्र नभेटिँदा मतदान अब अर्को दिनलाई सार्नुपर्ने अवस्था आइलागेको छ। बुथ कब्जा गर्न मतपत्रको बुक नै लिएर हिँडेका नेपाली कांग्रेसका वडा सदस्य यज्ञ बहादुर श्रेष्ठ, तामाकोशी गाउँपालिका स्थित तरुण दलका अध्यक्ष अनिल श्रेष्ठ र नेकपाका नेता अर्जुन योगी विरुद्ध अब मुद्दा चल्ने भएको छ। मतपत्र लुटपाटमा संलग्न यी 3 जनाको पहिचान भएको प्रहरीले जनाएको छ। अरू 4 जना पनि नियन्त्रणमा लिएको छ। उनीहरूलाई रिहा गर्ने तयारी प्रहरीको रहेको छ। मतपत्र लुटपाटको आरोप लागेका कांग्रेस र नेकपाले भने स्थानीय नेताहरूलाई तत्काल छाड्न भनेका छन्। विवाद नमिलेपछि मतदानको अर्को मितिका लागि मतदान अधिकृतले अर्को मिति तोक्ने तयारी थालिएको छ। त्यहाँ बिहिबार बिहान दुई दलले बुथ कब्जा गर्न लाग्दा प्रहरीले गोली समेत चलाएको थियो। प्राप्त अद्यावधिक तथ्याङ्कका अनुसार हालसम्ममा देशैभर कुल 1,89,03,689 मतदाता मध्ये 84,60,677 जनाले आफ्नो मताधिकार प्रयोग गरिसकेका छन्। मतदानको विवरण हेर्दा काठमाडौँ उपत्यकामा मतदाताको सबैभन्दा बढी उत्साह देखिएको छ। उपत्यकाका 15 निर्वाचन क्षेत्रमा दिउँसो 3:45 बजेसम्ममा 54% मत खसिसकेको जानकारी हामीले पाएका छौँ। प्रदेशगत रूपमा हेर्दाखेरि गण्डकी र कर्णाली प्रदेशमा सबैभन्दा बढी मतदान भएको छ। यी दुवै प्रदेशमा सम्मान 48% मत खसेको छ। त्यसैगरी उता मधेस प्रदेशमा भने मतदानको प्रतिशत सबैभन्दा कम देखिएको छ। मधेसका 32 निर्वाचन क्षेत्रमा जम्मा 37% मत मात्रै खसेको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी बागमती र लुम्बिनी प्रदेशमा सम्मान 47% मतदाताले मात्रै आफ्नो मताधिकार प्रयोग गरेका छन् भने कोशी प्रदेशमा 46% मत खसेको छ। सुदूरपश्चिम प्रदेशमा भने मधेसपछि सबैभन्दा कम अर्थात् 39% मात्रै मत खसेको छ। देशभरका कुल 165 निर्वाचन क्षेत्रका 10,967 मतदान स्थलमा बिहानैदेखि मतदान भइरहेको छ। साँझ 5 बजेसम्म चल्ने मतदान प्रक्रियामा अझै पनि मतदाताहरू लाइनमै रहेकाले अन्तिम समयसम्ममा खसेको मतको कुल प्रतिशत उल्लेख्य रूपमा बढ्ने अनुमान गरिएको छ। दर्शकवृन्द, हामी यहाँहरूमाझ निरन्तर निर्वाचन सम्बन्धी अपडेटका साथ पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।